नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को क्लास लिएर फेरि पनि हामी उपस्थित भएका छौँ। हामी च्याप्टर वाइज प्रश्न उत्तरहरू छलफल गरिरहेका छौँ। सोही अनुसार आज हामी च्याप्टर 3 सिकाइ तथा बाल मनोविज्ञानबाट केही प्रश्नहरू छलफल गर्नेछौँ। यहाँभन्दा अगाडि 12औँ भागमा हामीले यसै च्याप्टरबाट केही प्रश्न छलफल गरिसकेका छौँ, त्यो गएर तपाईँहरूले हेर्नुहोला। 66औँ नम्बरबाट आज हामी सुरु गर्छौँ। शिक्षा मनोविज्ञानको अध्ययनको आवश्यकता तलका मध्ये कुन हो? अप्सन ए सिकारुका विकासात्मक विशेषताहरू बुझ्न, अप्सन बी कक्षा कोठामा हुने सिकाइको प्रकृति बुझ्न, अप्सन सी सिकारुका वैयक्तिक विभिन्नतालाई बुझ्न र अप्सन डी माथिका सबै। पक्कै पनि यहाँहरूले आफ्नो उत्तरहरूको चाहिँ अनुमान लगाउनु होला र कमेन्ट पनि गर्नुहोला, मिल्छ मिल्दैन तपाईँहरूले चेक जाँच पनि गर्नुहोला। यसको सही उत्तर चाहिँ अप्सन डी माथिका सबै रहेको छ। र यसै बिचमा चाहिँ मैले सानो कुरा जोडेँ तपाईँहरूमा, माविको फर्म भरेर सकिसकेको छ र निमाविको फर्म चाहिँ केही समयमा खुल्दैछ। र गत साल हामीले लगभग लगभग मावि र निमावि गरेर चाहिँ 600-700 जना साथीहरूले चाहिँ नोट लिनुभएको थियो र म्याक्सिमम् साथीहरू चाहिँ रेस्पोन्स चाहिँ के थियो भन्दा नोट एकदमै बेटर छ भन्ने चाहिँ भएको थियो। तपाईँहरू पनि नोट लिन चाहनुहुन्छ भने चाहिँ सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर रहेको छ 97 045 है 62 793मा चाहिँ यसमा चाहिँ वाट्सएप गर्नुहोला। कल हुँदैन है, किनभने धेरै साथीहरूले अनावश्यक रूपमा कल गरेर पनि डिस्टर्ब गर्ने भएको कारणले गर्दाखेरिमा चाहिँ यसमा कल गर्नुहोला। यो चाहिँ इन्स्टिट्युटको नम्बर हो है। यसमा कल गरेर तपाईँहरूले चाहिँ नोट सम्बन्धी के कस्तो छ भनेर सबै बुझेर नोट लिन सक्नुहुनेछ। र मलाई व्यक्तिगत रूपमा चाहिँ मसँग कुरा गर्न चाहनुहुन्छ भने चाहिँ 9812597718मा चाहिँ आफ्नो हरेक जिज्ञासाहरू मलाई राख्न सक्नुहुनेछ। फर्म भर्नको लागि पनि सम्पर्क चाहिँ यही मेरै नम्बरमा गर्नुहोला है, किनभने म इन्स्टिट्युटभन्दा अलिकति टाढा छु अहिले। आफ्नै कार्यव्यवस्था अफिसियल कामले गर्दा चाहिँ म अफिस भ्याउनै पर्छ, म टाढा छु, त्यही भएर इन्स्टिट्युटमा चाहिँ मैले भ्याउँदिनँ है। त्यो भएर चाहिँ इन्स्टिट्युट नम्बर हामी छुट्टै राखिदिएका छौँ 9704562793मा चाहिँ तपाईँहरूले त्यसमा वाट्सएप गर्नुहोला नोटको लागि। र अन्य व्यक्तिगत जिज्ञासाहरू छ, फर्महरू भर्नु छ भने चाहिँ 9812597718मा चाहिँ सम्पर्क गर्नुहोला, किनभने अब लगत्तै निमाविको फर्म पनि खुल्दैछ र कतिपय साथीहरूले यो क्लास हेर्दा हेर्दै चाहिँ निमाविको फर्म खुलेको पनि हुनसक्छ है। अलिकति लामो समयले माफ गर्नुहोला र मैले नम्बर चाहिँ मेटाएँ, तपाईँहरूले चाहिँ त्यो हेर्नुहोला है। र अब हामी 67औँ नम्बरको प्रश्नमा जाउँ। मनोविज्ञानको प्रायोगिक विज्ञान तलका मध्ये कुन हो? अप्सन ए पशु मनोविज्ञान, अप्सन बी चिकित्सा मनोविज्ञान, अप्सन सी क्रीडा मनोविज्ञान र अप्सन डी शैक्षिक मनोविज्ञान भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ मनोविज्ञानको प्रायोगिक विज्ञान भनेर हामी शैक्षिक मनोविज्ञानलाई बुझ्ने गर्छौँ। त्यस्तै हामी 68औँ प्रश्न, बाल मनोविज्ञान भन्नाले तलको मध्ये कुन मनोविज्ञान अन्तर्गत पर्दछ? अप्सन ए बाल मनोविज्ञान, अप्सन बी चिकित्सा मनोविज्ञान, अप्सन सी क्रीडा मनोविज्ञान र अप्सन डी मानव मनोविज्ञान भनेर भनिएको छ। अब बाल मनोविज्ञान भनेको चाहिँ तपाईँले बुझ्नुपर्छ है, यहाँ बाल मनोविज्ञान भन्ने अप्सन पनि दिएको छ है, फेरि त्यतातर्फ अलिकति बढी ध्यान दिनु होला, किनभने त्यसले झुक्क्याउँछ, बाल मनोविज्ञान हो बालैमा त पर्ला भन्नेतर्फ नजानु होला, किनभने बाल मनोविज्ञान भनेको चाहिँ मानव मनोविज्ञानमा पर्दछ है, किनभने मानवभित्रकै अङ्गहरू त हुन् बालबालिका भने है, अथवा बालबालिका भनेको एउटा मानव नै हो है। 69औँ प्रश्नमा जाउँ हामी। बाल मनोविज्ञानको अर्थ के हो त? 5 वर्ष मुनिको बालबालिकाको व्यवहारको अध्ययन गर्नु, 10 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ व्यवहारको अध्ययन गर्नु, 12-13 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु, 19 वर्ष मुनिका बालबालिकाहरूको व्यवहारको अध्ययन गर्नु भनेर भनिएको छ। अब यसमा चाहिँ के हुन्छ भन्दा बाल मनोविज्ञान भनेको चाहिँ 12देखि 13 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ व्यवहारको अध्ययन गर्नलाई हामी बाल मनोविज्ञान भन्ने गर्छौँ। 70औँ प्रश्न, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? वाट्सन है, जसलाई हामी जेबी वाट्सन पनि भन्छौँ है। यो जेबी वाट्सन पनि याद गर्नुहोला, किनभने कहिलेकाहीँ वाट्सन मात्रै सोधियो, भोलि तपाईँलाई यही अप्सनमा चाहिँ जेबी वाट्सन सोध्यो भने कहिलेकाहीँ कन्फ्युज हुन्छ कि है। यसलाई चाहिँ जेबी वाट्सन भनेर पढ्नु होला, कहिलेकाहीँ वाट्सन मात्रै सोध्यो भने त्यो एउटै कुरा है। Option B MC Dougall, option C Woodworth र अप्सन डी बीएफ स्किनर भनेर अप्सन दिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ बाल मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो भनेर चाहिँ बीएफ स्किनरले चाहिँ भनेका छन्। 71औँ प्रश्न, शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्ति र व्यवहारलाई समेट्छ भनेर परिभाषित गर्ने व्यक्ति को हुन्? Option A John Dewey, option B Crow and Crow, option C Skinner र अप्सन डी प्लेटो भनेर भनिएको छ। यसमा पनि हामी उत्तरतर्फै जान्छौँ है। यो चाहिँ स्किनरले भनेका हुन् है। शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ भनेर चाहिँ यो स्किनरले भनेका हुन्। 72औँ नम्बरको प्रश्नमा जाउँ हामी। मनोविज्ञानलाई आत्मा, मन र चेतनाको विज्ञान मान्ने प्रयासलाई पछिल्ला दिनमा मान्यता नपाएपछि हिजो आज यसलाई कुन रूपमा लिएको छ भनेर भनेको छ। चिन्तन र सिकाइको अध्ययन गर्ने विज्ञान, अनुभव र व्यवहारको अध्ययन गर्ने विज्ञान, व्यवहारको अध्ययन गर्ने विज्ञान र अप्सन डी मानसिक प्रक्रियाको अध्ययन गर्ने विज्ञान भनेर भनेको छ। मैले पनि अघिल्लो क्लासमा तपाईँलाई भनेको थिएँ, मनोविज्ञानलाई आत्माको विज्ञान, मनको विज्ञान र चेतनाको विज्ञान हुँदै यो परिवर्तन हुँदै यसका परिभाषाहरू आएका छन्, जसका अगाडिका परिभाषाहरूलाई अस्वीकार गरियो र त्यो सँगसँगै पछि चाहिँ अन्य परिभाषाहरू विकास भए भन्ने कुरा चाहिँ मैले पहिलाको क्लासमा पनि तपाईँलाई छलफल गरेको थिएँ है। अब यसमा पनि भन्यो र यसले चाहिँ अब ती तिनैवटा कुरा है, जस्तै यहाँ भनियो आत्मा, मन र चेतनाको विज्ञानलाई चाहिँ पछिल्ला दिनमा तिनीहरूले मान्यता नपाए अथवा मनोविज्ञानमा आत्माको विज्ञान हो भनिन्थ्यो त्यो पनि होइन भन्ने भयो, मनको विज्ञान भन्ने हुन्थ्यो त्यो पनि अब होइन है भन्ने भयो, मन होइन अब चेतनाको विज्ञान हुन्छ भन्ने चेतना पनि होइन भने पछाडि अहिले चाहिँ केलाई मानिन्छ भनेर भनेको छ। अब अप्सनहरू तपाईँले पढिसक्नु भएको छ है। अब यसको सही उत्तर भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान है। यसलाई हामी के भन्छौँ? व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भन्छौँ है। कथम कदाचित तपाईँहरूलाई यसरी पनि प्रश्न सोध्न सक्छ कि मनोविज्ञान भनेको तलको मध्ये के हो भनेर बुझाउँछ, सोध्छ कहिलेकाहीँ है। मनोविज्ञान भन्नाले तलको मध्ये के हो भनेर सोध्छ र अहिलेको परिस्थितिमा तपाईँहरूलाई मनोविज्ञान भनेको के हो भनेर सोध्यो भने कतै पनि नगएर व्यवहारको अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो भनेर यही हो परिभाषा भन्ने तपाईँले दिमागमा राख्नु पर्यो है। अहिलेको अवस्थामा चाहिँ मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यति कुरा तपाईँले राख्नुहोस् है। 73औँ नम्बरमा जाउँ हामी। बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार र आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलको मध्ये कुन हो? बाल मनोविज्ञान, शिक्षा मनोविज्ञान, चेतनाको विज्ञान, माथिका सबै भनेर भनिएको छ। अब यसमा पनि तपाईँले ध्यान दिनुपर्छ, माथिका सबै भन्ने कुराहरू पनि दिएको छ है यहाँ। यसलाई अलिकति तपाईँहरूले ध्यान दिनुहोला, किनभने जस्तै हामीले एउटा कुरा यहाँ के दिएको छ भन्दा चेतनाको विज्ञान भन्ने दिएको छ, तर अघि हामीले माथि के भनेको थियौँ भन्दा चेतनाको विज्ञान भन्ने जुन मनोविज्ञानको परिभाषा छ त्यो फेल खाइसकेको छ है, त्यसले फेल खाइसकेको छ भने अब यो पनि होइन र माथिका सबै हुने कुरा त हुँदै भएन है। अब भनेपछि अब बालबालिकाहरूको सम्पूर्ण शारीरिक, मानसिक, बौद्धिक, संवेगात्मक, सामाजिक सम्पूर्ण विकासको आचरणको अध्ययन गर्ने भनेको त पक्कै पनि बाल मनोविज्ञान होला, अप्सन ए है। ल 74औँ नम्बरको प्रश्न, मनोविज्ञान जिन पियाजेका अथवा मनोवैज्ञानिक जिन पियाजेका अनुसार बालकमा ज्ञान विकासका अवस्था कति रहेका छन्? मनोविज्ञान वैज्ञानिक जिन पियाजेका अनुसार बालबालिकामा ज्ञान विकासका अवस्था कति रहेका छन् भनेको छ। 3, 6, 4, 5 भनेर यसरी अप्सन दिएको छ। यो भनेको के छ भन्दा मनोविज्ञान जिन पियाजेका अनुसार चाहिँ बालबालिकामा ज्ञान विकासको अवस्था कति छन् भनेर यसले प्रश्न सोधेको छ। यसमा चाहिँ चारवटा अवस्था चाहिँ रहेका छन् है। र तपाईँहरूको लागि चाहिँ यो होमवर्क हुनसक्छ है, एउटा SW homework. अब मैले त्यस्तो त होइन, तर पनि चाहिँ खोज्ने प्रयास गर्नुहोला, किनभने आफैले खोज्नुभयो कुनै पनि कन्फ्युजिङ कुराहरूलाई चाहिँ तत्काल खोजेर अध्ययन गर्नुभयो भने त्यो तपाईँको दिमागमा चाहिँ चिरस्थायी हुनसक्छ है, धेरै लामोसम्म बस्न सक्छ। त्यसलाई प्रयोग गरेर तपाईँले हेर्नुहोला। भनेको यो चारवटा अवस्थाहरू के के हुन् खोजेर कमेन्ट गर्ने कोसिस यहाँहरूले गर्नुहोला। गर्नै पर्छ भन्ने चाहिँ होइन, तर सम्भव भएसम्म गर्नुहोस् है। 75औँ प्रश्न, एउटा व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूलाई वर्णन र व्याख्या गर्ने कार्य शिक्षा मनोविज्ञानले गर्दछ, यो विचार कसको हो भन्छ। Option A Crow and Crow, option B Pavlov, option C Tyler, option D Tolman भनेर भनिएको छ। अब यसको सही उत्तर के होला? सायद मैले यो यस्तै खालको प्रश्न अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ है, जन्मदेखि वृद्धावस्थासम्मको सिकाइ अनुभव भनेर है। यसको सही उत्तर चाहिँ क्रो एन्ड क्रो हो। र यो जन्मदेखि वृद्धावस्था भन्नेलाई चाहिँ तपाईँ के जोड्नुहोस् भन्दा Crow and Crow, कोक्रो एन्ड चिहान भनेर जोड्नुहोस् है। क्रो एन्ड क्रो, कोक्रो भनेर यति जोड्नुभयो भने क्रो एन्ड क्रोलाई कोक्रोतिर जोड्नुभयो भने तपाईँको एन्सर मिल्छ है। कोक्रोदेखि चिहान भनेको कि कोक्रो भनेको जन्मेदेखि वृद्धावस्थासम्म जसलाई हामी कोक्रोदेखि चिहान भन्छौँ भने त्यो कसले भनेको थियो त? क्रो एन्ड क्रोले, कोक्रो क्रो एन्ड क्रो, यसरी जोड्नुभयो भने बेस्ट हुनसक्छ है। 76औँ नम्बरको प्रश्न, मनोविज्ञान शब्दको शाब्दिक अर्थ तलका मध्ये को हो, के हो? आत्माको विज्ञान, ज्ञानको विज्ञान, चेतनाको विज्ञान, मस्तिष्कको विज्ञान भनेर भनेको छ। वास्तविक अर्थ अथवा शाब्दिक अर्थ के हो त भनेर यसले सोधेको छ है। मनोविज्ञानको शाब्दिक अर्थ भनेको चाहिँ आत्माको विज्ञान हो है। ल बुझ्नु नै। अब शाब्दिक अर्थ भनेको के हो भन्नु होला फेरि मनोविज्ञानको जस्तै आत्माको विज्ञान भन्ने चाहिँ त्यो फेल खायो भन्ने छ नि, तर मनोविज्ञानको शाब्दिक अर्थ शब्द कता जान्छ त? मनतिरै जान्छ कि। मन भनेको के हो? आत्मा हो नि, आत्मा मन भनेछ शाब्दिक अर्थ भनेको। फेरि मनोविज्ञानको परिभाषातिर जानुभयो भने चाहिँ त्यो आत्माको विज्ञान फेल खान्छ है। मनोविज्ञानको परिभाषा भन्ने बित्तिकै व्यवहारको अध्ययन गर्ने विज्ञान हो, तर मनोविज्ञानको शाब्दिक अर्थ हेर्ने हो भने चाहिँ त्यो आत्माको विज्ञान भन्ने बुझ्नु पर्यो तपाईँहरूले है। त्यस्तै अब हामी 77औँ नम्बरको प्रश्नमा जाउँ। मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने मनोवैज्ञानिक तलको मध्ये को हुन् त? कसले चाहिँ सर्वप्रथम मनोविज्ञानको शाब्दिक अर्थ निकालेका थिए भन्ने कुरा पनि हो यो है। अब कान्ट, डेमोक्रिटस, जेबी वाटसन, पिल्सडेरी भनेर चाहिँ यसरी अप्सन दिएको छ। अब यसमा चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञान भनेर चाहिँ परिभाषित गर्ने मनोवैज्ञानिक चाहिँ अब हुन त दुई तिनवटा छन् है, तर दुई तिनवटा अप्सन चाहिँ यहाँ दिएको छैन। त्यो मध्ये चाहिँ एउटा भनेको चाहिँ जस्तै डेमोक्रिटस चाहिँ हुन् है। डेमोक्रिटस चाहिँ हुन् जुन मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने। त्यस्तै हामी 78औँ प्रश्नमा जाउँ। सर्वप्रथम मनोविज्ञान शब्दको सरी मनोविज्ञान शब्द सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ है? सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान भनेर भनिएको छ। अब यसमा अघि पनि मैले भनिसकेको छु है, आधुनिक धारणा भनेर यसले सोधेको छ है, ध्यान दिनु होला। आधुनिक धारणा, सर्वप्रथम मनोविज्ञान सम्बन्धीको आधुनिक धारणा कसलाई मानिन्छ भनेको छ नि। फेरि यहाँ अब तपाईँले बुझ्नुपर्छ, किनभने सर्वप्रथम भन्ने यो जुन छ वर्ड, यसले तपाईँहरूलाई झुक्किया छ है। यो सर्वप्रथम भन्ने वर्डले चाहिँ झुक्किया छ, किनभने खास एन्सर चाहिँ हामी व्यवहारको अध्ययन गर्ने विज्ञान हो आधुनिक धारणा भनेको है। किनभने अब यसले सर्वप्रथम भनेर सोध्यो कि, तर तपाईँले के बुझ्नु पर्यो भन्दा यसले जे भने पनि, सर्वप्रथम भने पनि, मनोविज्ञानको आधुनिक धारणा भने पनि व्यवहारको विज्ञान नै हो भन्ने कुरा बुझ्नु पर्यो है। किनभने आधुनिक धारणा पहिलो नै व्यवहारको विज्ञान हो, त्यहाँभन्दा अरू शब्द चाहिँ अरू परिभाषा मनोविज्ञानको बनाएको छैन है। यही हो आधुनिक धारणा। जस्तै परम्परागत धारणा थिए आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान भन्ने चाहिँ परम्परागत धारणा थिए है। अब कहिलेकाहीँ तपाईँहरूलाई यही प्रश्नलाई सर्वप्रथम मनोविज्ञानको चाहिँ धारणा के थियो भनेर सोध्यो भने चाहिँ फेरि आत्माको विज्ञान भन्ने, कन्फ्युज नहुनु होला है, एकदमै कन्फ्युज नहुनु होला, प्रश्नले तपाईँलाई झुक्क्याउँछ यसमा है। यदि सर्वप्रथम मनोविज्ञानको धारणा कुन थियो भन्यो भने चाहिँ आत्माको विज्ञान भन्ने सम्झनुहोस्। तर यदि सर्वप्रथम मनोविज्ञानको आधुनिक धारणा, धारणा मात्रै होइन त्यसमा आधुनिक थप्यो भने तपाईँहरूले बुझ्ने भनेको यो व्यवहारको विज्ञान 100% है त। ल 79औँ प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने वैज्ञानिक तलका मध्ये कुन पर्दैनन् हो? मैले अघि पनि तपाईँहरूलाई के भनेको थिएँ भन्दा अघि यहाँ प्रश्न आएको थियो, ल हेर्नुहोस् त, मनोविज्ञानलाई आत्माको विज्ञान भनेर परिभाषित गर्ने वैज्ञानिक तलको मध्ये को हुन् भनेर सोधेको छ नि। मैले भनेको थिएँ अघि 3-4 जना विद्वान छन् है। अहिले त यहाँ एउटा सोध्यो तपाईँलाई सजिलो होला, भोलि तलको मध्ये कुन होइन् भनेर पनि प्रश्न सोध्न सक्छ। यहाँ सोध्यो हेर्नुहोस् है, मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने वैज्ञानिक तलको मध्ये कुन पर्दैनन्? तिनवटा हुन्, एउटा होइनन् भन्ने त अब थाहा भयो नि त। तलको मध्ये कुन पर्दैन भन्ने त तिनवटा हो, तर एउटा होइन भनेपछि अब कुन होइन त? अब यसमा कुन होइन भन्दा पनि कुन होतर्फ जाने तपाईँहरू है, याद गर्नुहोला। किनभने भोलि तपाईँलाई यही प्रश्न सोध्न सक्छ भन्ने छैन नि त। पहिला म आन्सरतर्फ गएँ तपाईँहरूको है। यसको जस्तै विलियम जेम्स चाहिँ यो मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान हो भनेर भन्ने चाहिँ दार्शनिक चाहिँ होइनन् है। बाँकी एमसी डगल हुन्, पिल्सडेरी हुन्, जेबी वाटसन हुन्। अब तपाईँहरूले यसमा पढ्ने भनेको यो विलियम जेम्स होइनन् भनेर यसरी पढ्ने होइन है। यो क्वेसनलाई यसरी पढ्नुभयो भने तपाईँ 100% फेल। भोलि यो विलियम जेम्सको ठाउँमा अर्को राखिदियो भने तपाईँ के गर्नुहुन्छ होइन? त्यसो गाह्रो हुन्छ नि त। भोलि विलियम जेम्सको ठाउँमा कुनै अर्को राखिदियो। ल, अगाडिको तपाईँले वास्ता गर्नु भएन यो सिचुएसनमा भनेको छु है मैले फेरि। जस्तै MC Dougall, Pilsbury, JB Watson तपाईँलाई कुनै वास्ता भएन, ती नाम थिए थिएनन् तपाईँलाई वास्ता भएन, खालि तपाईँलाई चाहिँ विलियम जेम्स होइन भन्ने प्रश्नको थाहा भयो, तर भोलि अर्को कुरा राखिदियो भने तपाईँलाई गाह्रो हुन्छ। त्यो भएर तपाईँले यो तिनवटा कुरा MC Dougall, Pillsbury र जेबी वाट्सन चाहिँ हुन् है भनेपछि त अब यति हुन् भनेपछि त अरू जुनसुकै आयो भने त तपाईँले होइन भन्न त सक्नुहुन्छ होइन। त्यो भएर यसरी पढ्नु होला। 80औँ प्रश्नमा जाउँ हामी। मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर कहिलेबाट विकास भएको हो? सन् 1905, सन् 1977, सन् 1903, सन् 1599 भनेर भनिएको छ। अब कहिले भयो त भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यो भनेको मनोविज्ञानलाई चाहिँ व्यवहारको विज्ञान भनेर सन् 1905 देखि चाहिँ भन्न थालियो अथवा त्यहाँबाट विकास भयो। 81औँ नम्बरको प्रश्न, मनोविज्ञानले तलका मध्ये कस्ता क्रियाकलापको अध्ययन गर्दछ? अप्सन ए सामाजिक क्रियाकलाप, शारीरिक क्रियाकलाप, मानसिक क्रियाकलाप, माथिका सबै भनेर भनेको छ। अब पक्कै पनि यसमा त बुझिहाल्नुभयो होइन, मनोविज्ञानले बालबालिकाको सामाजिक अवस्था पनि अध्ययन गर्छ, शारीरिक अवस्था पनि अध्ययन गर्छ, उसको मानसिक पनि गर्छ, संवेगात्मक पनि गर्छ, सबै चाहिँ उसले के गर्छ त अध्ययन गर्छ। 82औँ नम्बरमा जाउँ हामी। मनोविज्ञानको प्रमुख उद्देश्य तलको मध्ये कुन हो? अप्सन ए मानिसहरूका मानसिक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, मानिसहरूका शारीरिक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, मानिसहरूका संवेगात्मक व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु, मानिसहरूको व्यवहारको वैज्ञानिक प्रक्रियाद्वारा अध्ययन गर्नु भनेर भनेको छ। अब यो प्रश्न पनि तपाईँलाई अलिकति झुक्क्याउँछ है, किनभने सबै हो जस्तो छ। ल हेर्नुहोस् एकचोटि, ए पनि हो, बी पनि हो, सी पनि हो, अब डीले अलिकति तपाईँलाई कन्फ्युज बनायो फेरि होइन। तर समग्रमा चाहिँ जस्तै हेर्नुहोस् त, ए बी र सी, यो ए बी र सीलाई चाहिँ कुनै एउटा अप्सनले मात्रै प्रतिनिधित्व गरेको छ, त्यो डी हो कि है। एले भनेको छ मानसिक व्यवहार मात्रै, बीले भनेको छ तपाईँहरूको चाहिँ शारीरिक व्यवहार मात्रै भन्यो, सीले भन्यो फेरि संवेगात्मक व्यवहार मात्रै, र डीले भन्यो मानिसको व्यवहारको वैज्ञानिक अध्ययन भन्ने बित्तिकै त यो के हो त भन्नुहुन्छ भने सबै व्यवहार हो नि त यसले अध्ययन गर्ने, त्यो मानसिक शारीरिक संवेगात्मक मात्रै होइन, यसले व्यवहारको अध्ययन गर्ने हो, त्यो व्यवहारमा जे जे पर्छन् ती सबै यसले अध्ययन गर्छ। 83औँ नम्बरको प्रश्न, शिक्षा मनोविज्ञानले मानव व्यवहारलाई शैक्षिक परिस्थितिहरूमा अध्ययन गर्दछ, यो भनाइ कसको हो? शिक्षा मनोविज्ञानले मानव व्यवहारहरूलाई शैक्षिक पद्धतिहरूमा अध्ययन गर्दछ, यो भनाइ कसको हो? Crow and Crow, Skinner, John Dewey, Tyler भनेर अप्सन दिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ स्किनरले चाहिँ यो भनेका हुन् है, स्किनरले भनेका हुन्। 84 नम्बरको प्रश्नमा जाउँ हामी। मनोविज्ञानको विकासको गति बुझाउने क्रम कुन ठिक हो? अप्सन ए आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान र व्यवहारको अध्ययन गर्ने विज्ञान। अप्सन बी आत्मा, चेतना, मस्तिष्क र व्यवहार। अप्सन सी व्यवहार, मस्तिष्क, चेतना र आत्मा। अप्सन डी आत्मा, व्यवहार, चेतना र मस्तिष्क भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब तपाईँहरूले यसमा अलिकति होइन भन्ने तर्फबाट पनि जान सक्नुपर्छ है, त्यो सक्नु भएन भने गाह्रो हुन्छ है। अब होइन भन्नेबाट कसरी जानुहुन्छ भन्दा जहिले पनि अन्तिममा आउने भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान हो है। अन्तिममा आउने व्यवहारको, सुरुमा आउने आत्माको है। अब हेरौँ त, एमा अन्तिममा व्यवहार आएछ, बीमा पनि व्यवहार आएको छ, तर सीमा हेर्नुभयो भने अन्तिममा आत्माको विज्ञान आएको छ, यो होइन भने काटिदिनुहोस् है। र डीमा पनि अन्तिममा मस्तिष्कको विज्ञान भन्ने आएको छ, यसलाई काटिदिनुहोस्। सुरुमा मात्र हेरेर पुग्दैन, फेरि डीमा फेरि सुरुमा आत्माको विज्ञान आएको छ, त्यो पनि ध्यान दिनु होला, अगाडि पछाडि हेर्नु होला है। अब यसरी अगाडि पछाडि हेर्नुभयो भने तपाईँको सी र डी होइन भने 100% कन्फर्म हुन्छ कि, बुझ्नुभयो नि। भोलि यदि तपाईँको कथमको जाति नजाने पनि, जस्तै ए र बीमा त कुनै एउटा त लाउँदाखेरि जस्तै चारवटामा गेस गरेर एउटा लाउनु र दुईवटामा गेस गरेर एउटा लाउनुमा त धेरै फरक हुन्छ नि त। त्यो भएर अब यो गर्नुहोस्। अब यो गरिसके पछाडि अब हेर्दै जानुहोस्, पहिला चाहिँ आत्माको विज्ञान भनेको थियो, त्यस पछाडि मस्तिष्कको विज्ञान भनेको थियो, त्यस पछाडि फेरि चेतना भनेको थियो, अनि लास्टमा चाहिँ व्यवहारको विज्ञान भनेको थियो। अब हेर्नुहोस् त, अप्सन एमा आत्मा, मस्तिष्क, चेतना र व्यवहार भनेको छ है। आत्मा पनि भनेको छ, मस्तिष्क भन्यो, चेतना भन्यो, व्यवहार भन्यो। तर अप्सन बीले के भन्यो? आत्मा भन्यो, तर चेतना पहिला भन्यो मस्तिष्कभन्दा है। त्यो भएको कारणले त सही उत्तर चाहिँ अप्सन ए रहेको छ है। अप्सन ए चाहिँ सही उत्तर रहेको छ। सर्वप्रथम आत्माको विज्ञान, त्यस पछाडि त्यो चित्त बुझेन मस्तिष्कको विज्ञान भयो, त्यसले पनि ठिकसँग चाहिँ मनोविज्ञानलाई परिभाषित गर्न सकेन र चेतनाको विज्ञान भयो, र चेतनाले पनि मनोविज्ञानको परिभाषित गर्न नसके पछाडि अन्तिममा चाहिँ अहिले व्यवहारको अध्ययन गर्ने विज्ञानको रूपमा मनोविज्ञान रहेको छ। 85 नम्बरको प्रश्न, अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो? अप्सन ए बालबालिकाको व्यक्तिगत रुचि पत्ता लगाई त्यसअनुसार व्यवहार गर्नु। अप्सन बी बालबालिकाको पालन पोषण र स्वास्थ्य हेरचाह गर्नु। अप्सन सी बालबालिकालाई राम्रोसँग सामाजिकीकरण गर्न सहयोग पुर्याउनु। अप्सन डी बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार गर्नु भनेर भनेको छ। अभिभावकका लागि शिक्षा मनोविज्ञानसँग असान्दर्भिक पक्ष कुन हो भनेको छ है। त्यो प्रश्नले के भनेको छ त्यो ध्यान दिनु है। अब के हुन्छ होला यसमा भन्नु त? अब यसमा तपाईँहरूले लगभग थाहा पाइसक्नु भएको छ है। ए भनेको अप्सन डी चाहिँ सही उत्तर छ। अब किन छ त अप्सन डी सही भन्नुहुन्छ भने बालबालिकाले कक्षा क्रियाकलापमा गर्ने व्यवहार सुधार्नु, बुझ्नुभयो नि? कक्षा क्रियाकलाप भनेर यहाँ सोधेको छ है। कक्षा क्रियाकलाप यहाँ भनेको छ, तर प्रश्नले के भनेको छ? अभिभावक भनेको छ, बुझ्नुभयो नि? यो अभिभावक र कक्षा क्रियाकलाप एकअर्कासँग सम्बन्धित छैनन्, किनभने अभिभावकले कक्षा क्रियाकलापको व्यवहार सुधार गर्ने होइन, त्यो त शिक्षकले सुधार गर्ने हो नि त। त्यो भएर अभिभावकका लागि यो कक्षा क्रियाकलाप भन्ने चाहिँ मनोविज्ञानसँग असान्दर्भिक पक्ष हो। बाँकी त व्यक्तिगत रुचि पत्ता लगाउन सक्यो अभिभावकले, बालबालिकाको पालन पोषण हेरचाह त अब गर्ने नै अभिभावकले हो हैन। बालबालिका राम्रोसँग सामाजिक गर्न सहयोग पुर्याउनु अभिभावकले हो, तर कक्षा क्रियाकलाप चाहिँ अभिभावकसँग सम्बन्धित छैन, त्यो एउटा शिक्षकसँग सम्बन्धित छ है। ल 86औं प्रश्न, मनोविज्ञानको सिद्धान्तबाट शिक्षकका लागि तलको मध्ये कुन कुरा प्राप्त गर्न कठिन हुन्छ? मानव व्यवहार र विकासको जानकारी, गहिरो शिक्षण र रणनीतिको जानकारी, विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्य उन्मुख गराउने क्षमता, विद्यार्थीको भविष्यको जीवनको भविष्यवाणी भनेर भनेको छ है। कुन हुन्छ होला यसमा भन्नुहोस् त? ल अब यसमा चाहिँ के हुन्छ भन्दा जस्तै मानव व्यवहार र विकासको जानकारी चाहिँ पाउन सकिन्छ, गहिरो शिक्षणको रणनीति पनि जानकारी पाउन सकिन्छ विद्यार्थीको मनोविज्ञान थाहा पाएर, तर विद्यार्थीहरूलाई सरसल्लाह प्रदान गरेर लक्ष्यतर्फ उन्मुख गराउने क्षमता विकास गर्न चाहिँ यो सक्दैन है, यो शिक्षकले सक्दैन। तर विद्यार्थीको भविष्यको जीवको भविष्यको चाहिँ जीवनको भविष्यवाणी गर्न पनि सक्छ। विद्यार्थीको अवस्था हेरेर भोलि यो विद्यार्थी चाहिँ यो क्षेत्रमा चाहिँ अब्बल हुन सक्छ है भन्ने भविष्यवाणी गर्न सकिन्छ है। तर चाहिँ विद्यार्थीलाई सरसल्लाह प्रदान गरेर लक्ष्य उन्मुख गराउन सक्ने क्षमता चाहिँ शिक्षकमा हुँदैन, किनभने सरसल्लाह दिन त सक्यो तर लक्ष्यतर्फै उन्मुख गराउन चाहिँ गाह्रो पर्छ है। 87 नम्बरको प्रश्नमा जाउँ हामी। शिक्षकका लागि शिक्षणभन्दा पहिला गर्नुपर्ने कार्य तलका मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग गर्दैन? शिक्षकका लागि शिक्षणभन्दा पहिले गर्नुपर्ने कार्य तलको मध्ये कुन कार्य गर्न मनोविज्ञानले सहयोग गर्दैन? अप्सन ए सिकाइको लक्ष्य निर्धारित गर्न, अप्सन बी विद्यार्थीको तत्परता निर्धारण गर्न, अप्सन सी उपलब्धि मूल्याङ्कन गर्न, अप्सन सी शैक्षिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्न भनेर भनेको छ। अब यो पनि तपाईँहरूले मिलाउने प्रश्न है, किनभने जस्तै यहाँ प्रश्नले के भनेको छ भन्दा शिक्षण गर्नुभन्दा पहिला है, शिक्षण गरिसके पछाडि होइन, शिक्षण गर्नुभन्दा पहिला है शिक्षकले जुन गर्नुपर्ने कार्यहरूमा कुन कार्यले चाहिँ सघाउँदैन त भन्दा जस्तै सिकाइको लक्ष्य निर्धारण गर्न त सक्यो, किनभने शिक्षण गर्नुभन्दा पहिला नै लक्ष्य निर्धारण गरिन्छ, विद्यार्थीको तत्परता पनि निर्धारण गर्न सकिन्छ, तर उपलब्धि मूल्याङ्कन गर्न त सकिँदैन नि त, किनभने यो शिक्षण गर्नुभन्दा पहिला गर्ने होइन, शिक्षण पश्चात चाहिँ गर्ने हो उपलब्धि मूल्याङ्कन है। र अर्को चाहिँ अब शैक्षणिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्न त यो त भइहाल्यो, किन भन्दा शिक्षण गर्नु पूर्व हामीले सिकाइको लक्ष्य निर्धारण गर्छौँ, विद्यार्थीको तत्परता हेर्छौँ, शैक्षिक रणनीति र आवश्यक सामग्रीको छनौट गर्छौँ, अनि मात्र शिक्षण गर्छौँ नि। र सो शिक्षण गरिसके पछाडि मात्रै हामी उपलब्धिको मूल्याङ्कन गर्छौँ, न कि त्यो शिक्षण गर्नुभन्दा अगाडि त्यो गर्न सकिँदैन है। 88मा जाउँ हामी। मनोविज्ञानलाई आत्माको विज्ञान भन्ने मनोविज्ञानको यो धारणा कहिलेसम्म कायम रहेको थियो? 13औं शताब्दी, 14औं शताब्दी, 16औं शताब्दी र 11औं शताब्दी भनेर अप्सन दिएको छ। अब यो चाहिँ 16औं शताब्दीसम्म चाहिँ मनोविज्ञानलाई के भनिन्थ्यो त? आत्माको विज्ञान भनिन्थ्यो। त्यस पछाडि चाहिँ के भयो त? त्यो मस्तिष्कको विज्ञानको रूपमा चाहिँ विकास भयो। त्यस पछाडि 89औं प्रश्न, आत्माको मनोविज्ञानपछि विकसित भएको मनोविज्ञानको धारणा तलको मध्ये कुन हो? आत्माको विज्ञान, मस्तिष्कको विज्ञान, चेतनाको विज्ञान, व्यवहारको विज्ञान। अब यो अघि माथिको प्रश्नमा पनि त्यो क्रममा आइसकेको छ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला है। र यहाँमा पनि तपाईँहरूलाई थाहा छ बी नम्बरको है, आत्माको विज्ञानपछि मस्तिष्कको विज्ञान। र यहाँ पनि तपाईँको सिरियल वाइज राखिदिएको छ है। 1 नम्बरमा चाहिँ तपाईँहरूको यो आत्माको विज्ञान, 2 नम्बरमा मस्तिष्कको विज्ञान, 3 नम्बरमा चाहिँ चेतना र 4 नम्बरमा अथवा हाल चाहिँ हामी व्यवहारको विज्ञान भनेर मनोविज्ञानलाई यसरी भन्छौँ। 90 नम्बरको प्रश्न, मनोविज्ञान मस्तिष्क चेतनाको विज्ञान हो भनेर कहिलेसम्म यो धारणा कायम थियो? सन् 1970, सन् 1577, सन् 1870 र सन् 1573 भनेर भनिएको छ। अब यसमा अघि पनि हामीले भनिसक्यौँ है, मनोविज्ञान मस्तिष्क र चेतनाको विज्ञान भनेर कहिलेसम्म रह्यो भन्ने कुरा चाहिँ रहेको छ। यसमा चाहिँ सन् 1870 सम्म चाहिँ यो मस्तिष्कको विज्ञानको रूपमा चाहिँ रहेको मानिन्छ। 91औं प्रश्नमा जब हामी विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकास अध्ययन गर्नका उद्देश्य तलका मध्ये कुन होइनन्? अप्सन ए, मानव विकास क्रममा विभिन्न अवस्थाहरूमा प्रवेश गर्दै जाँदा देखिने साझा एवं विशेष गुण विशेषताहरू पत्ता लगाउने। अप्सन बी, साझा एवं विशेष गुणहरू देखा पर्ने समय किटान गर्ने वा पत्ता लगाउने। अप्सन सी, परिवर्तनले व्यवहारमा कसरी प्रभाव पर्दछ भन्ने कुरा पत्ता लगाउने। अप्सन डी, वृद्धि र विकासलाई अनुन्याश्रित बनाउने भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ विकासात्मक मनोविज्ञानका दृष्टिकोणबाट मनोवैज्ञानिकहरूले मानव विकासको अध्ययन गर्नका लागि उद्देश्य तलको मध्ये कुन होइन त भन्नुहुन्छ भने यो वृद्धि र विकासलाई अनुन्याश्रित बनाउनु भन्ने चाहिँ यो कुनै उद्देश्य चाहिँ होइन है। 92मा जाउँ हामी, शैक्षिक सिद्धान्त र व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको मध्ये कुन कुराले प्रतिनिधित्व गर्दछ? अप्सन ए, केटाकेटीका विकासका विशेषता पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउँछ। अप्सन बी, शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्दछ। अप्सन सी, प्रभावकारी शिक्षण विधिका सिद्धान्तको खोजी गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउने गर्दछ। र अप्सन डी, माथिका सबै भनिएको छ। अब यसमा पनि के छ भन्नुहुन्छ भने जस्तै योगदान भनेको त अब तपाईँले बुझिहाल्नुहुन्छ होइन, यसलाई माथिका सबै हामीले भन्न सक्छौँ है। 93मा जाउँ हामी, एलिजाबेथ हर्लकका अनुसार विकासात्मक मनोविज्ञानका उद्देश्यमा तलको कुन पर्दछ? अप्सन ए, एक विकासबाट अर्को विकासात्मक चरणबाट अर्को चरणमा पार गर्दाका विशेषता, व्यवहार, रुचि, लक्ष्य आदि पत्ता लगाउनु। अप्सन बी, निश्चित विकासात्मक चरणका परिवर्तनहरू र तिनको समय यकिन गर्नु। अप्सन सी, विकासात्मक चरणमा आउने परिवर्तन पत्ता लगाउनु र अप्सन डी, माथिका सबै भनेर भनिएको छ। अब यसमा पनि माथिका सबै नै यसको सही उत्तर हुन जान्छ। 94औं प्रश्नमा जाउँ हामी, मानव विकासको अध्ययनको क्रममा गरिने अवलोकनलाई मनोवैज्ञानिकहरूले तलको मध्ये कुन नाम दिएको पाइन्छ? सहभागी अवलोकन, ढाँचाबद्ध अवलोकन, औपचारिक अवलोकन वा माथिका सबै भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भने मानव विकासको अध्ययन गरिने क्रममा गरिने अवलोकनलाई उनीहरूले सहभागी पनि अवलोकन गर्छन्, ढाँचाबद्ध अवलोकन गर्ने गरेका छन् र औपचारिक अवलोकन पनि गर्ने गरेका छन्। त्यसकारण सही उत्तर चाहिँ माथिका सबै हुन जान्छ। 95औं प्रश्न, साइकोलोजी अथवा मनोविज्ञान शब्द कुन भाषाबाट आएको भनिएको छ? ग्रिक, फ्रेन्च, अङ्ग्रेजी र जर्मनी भाषाबाट भनेर भनिएको छ। अब यो पनि कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ सोध्छ है, यस्ता शब्दहरू कुन भाषाबाट आयो, जस्तै साइकोलोजी भयो, जस्तै करिकुलम भयो, एजुकेसन भयो होइन, त्यस पछाडि इभालुएसन भयो, यस्ता वर्डहरू चाहिँ कुन भाषाबाट चाहिँ आएको हो भन्ने प्रश्नहरू पनि कहिलेकाहीँ चाहिँ सोध्न सक्छ है। त्यसलाई पनि तपाईँहरूले के गर्नुहोला त, ध्यान दिनुहोला। र यो चाहिँ साइकोलोजी चाहिँ ग्रिक भाषाबाट आएको छ र प्राय शब्दहरू चाहिँ ग्रिक भाषाबाटै आएका हुन्छन् है। तपाईँहरूले पनि एकचोटि हेर्नुहोला है, त्यसमा लगभग लगभग म्याक्सिमम् चाहिँ ग्रिक भाषाबाटै आएका चाहिँ देखिन्छन्। 96औं प्रश्न, साइकोलोजी शब्द ग्रिक भाषाका कुन दुईवटा शब्द मिलेर बनेको हो? Option A psycho plus logos, option B psyche plus logos, option C psyche plus logoi र option D psyche plus logos भनेर भनिएको छ।
अब यो तपाईहरुले पढ्नु पनि भएको छ होला मनोविज्ञानको बारेमा, बुकमा चाहिँ राम्रैसँग अध्ययन चाहिँ तपाईहरुले गर्नै पर्छ है। यो भनेको चाहिँ साइकी प्लस लगसबाट चाहिँ आएको शब्द हो, जसलाई जोडेर चाहिँ साइकोलोजी बनेको छ। 97औं प्रश्न, मनोविज्ञानमा वृद्धि भन्नाले डडटलाई बुझाउँछ। बालकमा देखिने परिमाणात्मक परिवर्तन, अप्सन बी बालकमा देखिने गुणात्मक परिवर्तन, अप्सन सी मानव विकासको क्रममा आउने परिवर्तन, अप्सन डी बालकमा देखिने परिमाणात्मक र गुणात्मक परिवर्तन भनेर भनेको छ। अब यसमा वृद्धि भन्ने बित्तिकै तपाईहरु चाहिँ बालकमा देखिने चाहिँ एउटा परिमाणात्मक परिवर्तन भन्नेतर्फ जानुहोस् है। बालकमा मात्रै होइन कि बालबालिकामा देखिने है, बालक मात्रै भनेको छ सर्टकटमा, बालबालिकामा देखा पर्ने चाहिँ परिमाणात्मक परिवर्तन अथवा जसलाई हामी संरचनात्मक परिवर्तन पनि भनेर भन्ने गर्छौँ है, त्यसलाई हामी वृद्धि भन्छौँ अथवा मनोविज्ञानको भाषामा त्यसलाई वृद्धि भन्छ। 98औं प्रश्न, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्छ? विचार, भावना, शिक्षा, संरक्षक, कसले परिमार्जन गर्छ त भन्ने कुरा रहेको छ। पक्कै पनि मनोविज्ञानले व्यवहारको अध्ययन गर्छ भने त्यसलाई परिमार्जन गर्ने शिक्षा नै हो है त। त्यस्तै हामी 99 नम्बरको प्रश्नमा जाउँ। शिक्षा मनोविज्ञान अनुसार वृद्धि भन्नाले केलाई जनाउँछ? पढाइमा आउने परिवर्तन, बालबालिकाको स्वास्थ्यमा आउने परिवर्तन, बालबालिकामा देखा पर्ने परिमाणात्मक परिवर्तन, बालबालिका अग्ला हुनु। यो प्रश्न अघि पनि माथि यस्तै खालको ठ्याक्कै यही त होइन, तर भन्न खोजेको कुरा चाहिँ यही हो, तर प्रश्न अलिकति घुमाएर सोधेको थियो है। बाल मनोविज्ञान अनुसार चाहिँ वृद्धि भन्नाले के बुझिन्छ भनेर भनेको छ। पक्कै पनि हामीले यसको बारेमा अघि पनि छलफल गरेका छौँ है। बालबालिकामा देखा पर्ने जुन परिमाणात्मक परिवर्तन छ त्यसलाई हामी वृद्धि भन्छौँ। यसलाई कहिलेकाहीँ चाहिँ तपाईँहरूको संरचनात्मक पनि भन्छ है, संरचनात्मक, ल संरचनात्मक परिवर्तन पनि भन्छ है। ल यो पनि ध्यान दिनु होला, संरचनात्मक परिवर्तन पनि कहिलेकाहीँ भन्छ। 100औं प्रश्नमा जाउँ हामी। वृद्धि कुन पक्षसँग सम्बन्धित छ? परिमाणात्मकसँग छ कि गुणात्मकसँग छ कि व्यवहारिक छ कि स्थायी परिवर्तनसँग छ त? ल भन्नुहोस् त, वृद्धि केसँग छ? यो पनि त्यही कुरा हो, 99 नम्बरकै प्रश्न जस्तै जस्तै हो है। वृद्धि परिमाणात्मक परिवर्तनसँग सम्बन्धित छ। 101 नम्बरको प्रश्नमा जाउँ हामी। विद्यालय जाने उमेर भन्नाले मानव विकासको कुन अवस्थालाई जनाउँछ? किशोर अवस्था, यौवनावस्था, उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था भनेर भनेको छ। विद्यालय जाने उमेर भनेको त तपाईँलाई लगभग लगभग थाहा छ है। यसलाई हामी उत्तर बाल्यावस्थालाई चाहिँ हामी भन्छौँ है। विद्यालय जाने अवस्था भनेर हामी उत्तर बाल्यावस्थालाई भन्छौँ। तर पूर्व बाल्यावस्थालाई हामी पूर्व विद्यालयको अवस्था भन्छौँ है। पूर्व विद्यालय अवस्था, ध्यान दिनु होला। विद्यालय जाने अवस्था भन्यो भने चाहिँ उत्तर बाल्यावस्थालाई जनाउँछ र चाहिँ तपाईँहरूको पूर्व विद्यालयको अवस्था अथवा विद्यालयको लागि तयारी अवस्था भन्यो भने चाहिँ पूर्व बाल्यावस्थालाई जनाउँछ। मैले अघिल्लो क्लासमा तपाईँहरूलाई भनेको थिएँ है, यो च्याप्टरबाट मावि र निमाविले अलिकति फरक भनेकै यही कुरामा छ है। निमावि पढ्ने साथीहरूले चाहिँ पूर्व बाल्यावस्था र उत्तर बाल्यावस्थाको बारेमा पढ्नुहोस्, मावि पढ्ने साथीहरूले चाहिँ किशोर अवस्था, यौवन अवस्था, किशोर अवस्था र माथि चाहिँ तपाईँहरूको किशोर अवस्थादेखि युवा अवस्थासम्म पनि मावि साथ पढ्ने साथीहरूले पढ्नुपर्छ है। फरक भने यति हो, बाँकी कुरा सेम टु सेम छ, मैले पहिले पनि भनेको थिएँ। 102 मा जाउँ हामी। आमा बुवाको अनुसार उत्तर बाल्यावस्थाको विशेषता तलको मध्ये कुन होइन? समस्यापूर्ण उमेर, फोहोरी उमेर, झगडालु उमेर, खेल उमेर भनेको छ। र हामीले चाहिँ मावि र निमावि दुवैको लागि प्रश्न ल्याइदिएका छौँ है। यहाँ हामी उत्तर बाल्यावस्थाबाट पनि प्रश्न राखेका छौँ, हामी चाहिँ तपाईँको किशोर अवस्थाबाट पनि प्रश्नहरू राख्नेछौँ है। यसमा परेको छ, तपाईँले देख्न पनि सक्नुहुनेछ। यहाँ भन्यो आमा बाउका अनुसार चाहिँ उत्तर बाल्यावस्थाको विशेषता तलको मध्ये कुन होइन भनेको छ। समस्यापूर्ण अवस्था पनि हो, फोहोरी उमेर हो, झगडालु उमेर हो, तर खेल उमेर चाहिँ होइन है, यो आमा बाउको अनुसार होइन। 103 मा जाउँ हामी। उत्तर बाल्यावस्थाको विशेषता तलको मध्ये कुन हो? अप्सन ए खेल उमेर, अप्सन बी आत्मपरिचयको उमेर, अप्सन सी वयस्क अवस्थाको सङ्घार, अप्सन डी सृजनशीलता भनेर भनिएको छ। अब यहाँभित्र यहाँ चाहिँ के हो त भन्दा उत्तर बाल्यावस्थाको विशेषता तलको मध्ये कुन हो भने खेल उमेर है। खेल उमेर हामी उत्तर बाल्यावस्थाको विशेषता भन्छौँ। र एउटा कुरा यसबाट तपाईँलाई कन्फ्युजिङ क्वेसन आउँछ है, यो खेल अवस्था र खेलौनाको अवस्था दुईटा छ।
एउटा चाहिँ खेलौनाको अवस्था भन्ने हुन्छ है। जस्तै खेलौनाको अवस्था, यो खेलौनाको अवस्था भन्यो भने चाहिँ तपाईहरुले पूर्व बाल्यावस्था भन्ने सम्झाउनु पर्यो है। पूर्व बाल्यावस्था बुझ्नुभयो नि, यो खेलौनाको उमेर हो है। उनीहरू खेलौना चाहिँ बढी चाहन्छन्, तर खेल्नभन्दा पनि खेलौनामा चाहिँ बढी पूर्व बाल्यावस्था हुन्छन्, तर खेल्नमा बढी चाहिँ के हुन्छन् त उत्तर बाल्यावस्था। त्यो भएर खेलौनाको उमेर भन्यो भने पूर्व बाल्यावस्था, खेलको उमेर भन्यो भने उत्तर बाल्यावस्था भनेर सम्झनु होला। 104 नम्बरको प्रश्नमा जाउँ हामी। वृद्धि र विकासका निर्धारकमा तलका मध्ये कुन पर्दछ? अप्सन ए वंशानुक्रम, अप्सन बी पौष्टिक आहार, अप्सन सी वातावरण, अप्सन डी वंशानुक्रम र वातावरण भनेर भनिएको छ। वृद्धि र विकासका निर्धारण है, यो ध्यान दिनु होला, वृद्धि र विकासका निर्धारक कुन हो भनेर भनेको छ। अब यसमा वृद्धि र विकासका निर्धारण भनेको यो दुईटै हुन्, वंशानुक्रम पनि हो र वातावरण पनि रहेको छ है। र यहाँ मैले फेरि पनि जोडेँ, यहाँहरूले यदि नोट लिन चाहनुहुन्छ भने चाहिँ राम्रो खालको नोट चाहिँ हामीले तयार गरेका छौँ। गत साल पनि धेरै साथीहरूले लानुभयो र म्याक्सिमम् साथीहरूको चाहिँ रेस्पोन्स राम्रो रह्यो, उहाँहरूले पास पनि गर्नुभयो है। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने नोटको लागि चाहिँ तपाईँहरू 9704562793 मा चाहिँ वाट्सएप गर्नुहोला है। यसमा कल चाहिँ हुँदैन, किनभने धेरै डिस्टर्ब गर्ने साथीहरू कल भएर कल चाहिँ हुँदैन, यसमा गर्नुहोला। यो स्पेसल नोटको लागि मात्रै हो है। यदि मसँग व्यक्तिगत रूपमा चाहिँ तपाईँहरू कुराकानी गर्न चाहनुहुन्छ भने 9815 9815 97718मा चाहिँ वाट्सएप गर्नुहोला। यो वाट्सएप हो, यो वाट्सएपमा चाहिँ तपाईँहरू मलाई कल पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुनेछ। बाँकी फुर्सदको समयमा चाहिँ मलाई कल गर्न चाहनुहुन्छ भने एनटिसीको नम्बर पनि म तपाईँहरूलाई चाहिँ राखिदिन्छु यहीँ है। 9748313855मा हामीलाई कल गर्न सक्नुहुनेछ। अब निमाविको फर्म केही समयमा खुल्छ, सायद यो भिडियो हेर्दासम्म तपाईँहरूको सायद निमाविको फर्म खुलेको पनि हुनसक्छ। बाँकी आज हामी यति नै गर्छौँ है, यति गर्छौँ। यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै खालको प्रतिक्रिया दिनुहोला। राम्रो लाग्यो राम्रो छ भनेर लेख्नुहोस्, नराम्रो लाग्यो नराम्रो छ भनेर लेख्नुहोस्। राम्रो लाग्यो भने धेरै साथीहरू सामु सेयर गर्नुहोस्, नराम्रो लाग्यो भने चुपचाप बस्नुहोला। बाँकी नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। बाँकी अन्य क्लासहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।